नमस्ते साथीहरू, आज चाहिँ मैले जति पनि रोमानियामा अवैध रूपमा बस्दै आउनुभएको छ उहाँहरूको लागि चाहिँ सुखद खबर लिएर आएको छु। यो खबर चाहिँ मैले लामो समयदेखि रोमानियामा बस्दै आउनुभएको आदरणीय खगेन्द्र अधिकारी सरको सामाजिक सञ्जाल फेसबुकबाट साबर गरिएको हो। अब चाहिँ जति पनि नेपालीहरू इलिगल रूपमा बस्दै आउनुभएको छ उहाँहरूले चाहिँ केही मापदण्डहरू पुरा गरेर चाहिँ आफू लिगली रूपमा काम गर्न सक्नुहुनेछ। यो नियम चाहिँ अहिले लागू भइसकेको छैन, तर यो चाहिँ संसदमा चाहिँ अनुमोदन भइसकेको भन्ने जानकारी चाहिँ उल्लेखित गराउनु भएको छ। पहिला पनि यो नियम एकपटक कोरोनाको समयमा 3 महिनासम्मको लागि लागू गरिएको थियो। त्यस यता अहिलेको समयसम्म चाहिँ जति पनि कुराहरू आएको थियो त्यो कुराहरू चाहिँ भ्रमक हो भन्ने कुरा पनि जानकारी गराउनु भएको छ। र अब पनि फेरि एकपटक रोमानियन गभर्नमेन्टले डिसेम्बर 31 सम्म लागू गर्ने गरी यो नियम ल्याइँदैछ, जसमा रहेर चाहिँ तपाईहरुले केही मापदण्डहरू पुरा गरेर चाहिँ आफू लिगली बन्न सक्नुहुन्छ। तर एउटा सोच्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यदि तपाईलाई चाहिँ डिपोर्ट वा देश निकालाको पत्र पाइसकेको छ र अहिले तपाई यहाँ कानुनी रूपमा बस्नको लागि कुनै कागजातको मापदण्डहरू पुरा नभई एकपटक पनि टिआरसी कार्ड बनेको छैन भने चाहिँ तपाईको हकमा चाहिँ यो नियम लागू नहुन सक्छ भनेर चाहिँ उहाँले आफ्नो फेसबुक वालमा लामो स्ट्याटस सहित हामीलाई जानकारी गराउनु भएको छ।